बिहान बिहानै भाले बोकेर कता सर?
आज पूजा गर्न जाने सर, गौरी पूजा।
हजुर।
आज पूर्णको दिन
ए कुखुरा खुट्टा नि धोइदिनुपर्छ?
धोइदिनु पर्छ नि सर, नभए त अनि देउतालाई चोखो हुँदैन नि त। फेरि देउतालाई खुसी बनाउनु पर्यो नि। प्रमाणसँग मानु परमेश्वरी, परमेश्वरी। खुट्टा धोइ पुगेन कि मान मान।
ए मान्छे माने माने माने।
टाउको सबभन्दा जेठो मान्छेलाई दाहिने हातपट्टिको पखेटा चाहिँ यो जेठोभन्दा भनौँ न कम उमेरकोलाई, अनि यो देब्रे हातपट्टिको पखेटा चाहिँ त्योभन्दा कम उमेरकोलाई।
हजुर।
त्यहाँबाट खुट्टाको पाला, दाहिने खुट्टा अब यो देब्रे पखेटाभन्दा तलकोलाई, तलको उमेरकोलाई, देब्रे खुट्टा चाहिँ अब यो दाहिने खुट्टाभन्दा पाउनीको कम उमेरलाई।
हजुर।
अनि यो एउटाको सिद्धि हो, दुईवटा काट्यो भने चाहिँ
हजुर।
अनि टाउको त्यही अनुसारले भाग लाग्छ, एउटैले डबल टाउको खाँदैन। खुट्टा टाउको पखेटा खुट्टालाई सी भन्छन्, चाहे त्यो बोकाको होस्, राँगाको होस्, कुखुराको किन नहोस्, सी भन्छन्।
ए सी।
अनि यसलाई चाहिँ यो सी चाहिँ डबल गरेर खान हुँदैन भन्छन्। यो रौसी पूजा गर्दाखेरि रौसी पनि चढाउनु पर्छ।
हामी चाहिँ गोठ पूजा गर्न गइरहेको होइन सर? अब गोठमा
हजुर हजुर, गोठमा।
पाथीको लिङ्गा बनाउनु होला सर?
हजुर
पाँचवटा चाहिन्छ होला होइन?
होइन सर, दुईवटा।
दुइटा। ओहो, बोतलै बोकेर आउनु भएको त।
बोतल लिएर आउँछ।
खै त भाले चाहिँ
नातिले ल्याउँदैछ। कटोर यति पनि फोल्ने छ अरे होइन। कान्छो भाइको त भुत्लै सक्यो होला नि होला ल।
ल्याउनु भयो? ए हो, यस्तै जानु हो। भाग्ला है भाग्ला फेरि। बेग्लै खाले नस्पति रहेछ है। स्याउ नस्पति हो कि क्या सर यो?
हजुर, स्याउ नास्ता खुसी चाहिँ
यो तिनवटा घरहरू तपाईँको बुवाले तपाईँहरू तिनजना दाजुभाइलाई बनाइदिन्छ।
बनाइदिए, तिन दाजुभाइलाई एकवटा भनेर बनाइदिए।
बुवाले बनाउनु भएको तपाईँहरूलाई काम लागेन, तपाईँले बनाउनु भएको फेरि छोरालाई काम लाग्ला छैन।
काम लागेन छोराहरूलाई। ल
ल
चाहिँ नेवारले गरे पूजा छिटो छरितो गौरिपूजा पनि सकियो।
भाले अनि उतापट्टि बोतलमा रक्सी।
बोतलमा रक्सी, यो चाहिँ लगाएर ठुलो बोतलमा मिसाउने, अनि भाले मासु र रक्सी झरी परेको दिन झरी पनि मनाउने, बुर्लुम्म खाने, अनि त्यसपछि पस्ने आनन्दसँग।
अब आज झरी परेको दिन मनाउने। हस् ल। चिप्लो पुरो ठुलो पानी पऱ्यो चिप्लो हुन त, सानो झरी पऱ्यो नि त।
सानोले त सघाउँछ नि। र यो अनि त्यसपछि यो खाने हो क्या, रक्सी खाने हो। अनि त्यसपछि बिस्तारै अरू काम अब पूजा गरिसकेपछि त अनि भोक लाग्छ नि त। अनि यो चाहिँ खाजाको रूप होला अब पक्कै पनि बुढाहरूले ला चलन
भालेको गर्दन
भालेको गर्दन
भालेको गर्दा
छोइला भन्छ होला।
छोइला
र छोएला यो चाहिँ। अनि त्यो यसलाई चाहिँ यो तिने थोक मिसाएकोलाई चाहिँ चिउरा, यो छोएला, भटमास मिसा समूह
मिसाकोलाई समूह
समूह
टिका टालो गरेर नि यो खाने प्रसाद जस्तो पनि भयो, भोक पनि मेट्यो।
ए प्रसाद जस्तो।
अन्डा चाहिँ सबभन्दा जेठो
जेठो मान्छ।
कुखुरा पहिला कि अन्डा पहिला भन्दा अन्डै पहिला रहेछ त्यसो भए।
अन्डा।
भाले बासेको छैन भने नि पहिला अन्डा पूजा गरेपछि अनि त्यो भाले बासेको नि
ए
मलाई धेरै माया गरोस् अनि मिठो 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 बनाएर खानिदियोस्।
ल्याइदिए बनाएर खानिदिइहाल्छ।
भाग्यो भने।
नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। छ सोच्दा सोच्दै।